Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसले चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे सिर्फ 47,500मा मुद्दा मिलाएको हाँडी घोप्टे लिनुको लागि चाहिँ हामी हाम्रो 17 सिटे हेलिकप्टरमा गटङटङ जाँदैछौँ होइन। बबालै छ। अब बिहान पनि हेरेको, बेलुका पनि आएर हेरेर लेटाङ बस्ती जबरजस्ती भने जस्तै अब मुद्दा मिलाएको हाँडी घोप्टे लिनुको लागि चाहिँ हामी चमाचम तरिकाले जाँदैछौँ। अब आज चाहिँ धेरै हाँडी घोप्टेहरू पनि किन्नुपर्ने छ होइन। अब हाँडी घोप्टे नकिन्नु पनि भएको छैन। लाटागाडा फ्रेस हाउसमा अब लगभग लगभग चिलिमपुर त नाम पनि भएको छ हाँडी घोप्टेहरू। आज लगभग अब 3-4वटा चाहिँ किन्नै पर्ने स्थिति पनि आएको छ है साथीहरू। बनाइदिएको होला, बनाइदिएको होला, थाहा छैन मलाई। म त भर्खर आएँ, यही दोकान पनि गएको छुइनँ, सुँगुरै खोज्नु कुदेको कुदेको छ, सुँगुर उठाउन आएको छु। ल है साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे अब भएको घर चाहिँ आउने आउने बेला भयो। अब हाम्रो चालक भाइ चाहिँ आज लेटेस्ट न्यू भर्सन भाइ नै छ। म चाहिँ अब माथि बसेर भ्लगिङ गर्छु भनेर पनि ठ्याक्क भाइलाई गाडी कुदाउनु लागेको छु। 17 सिटे हेलिकप्टर पाइलट मजाको छ, केटाले मजाले नै कुदाउँछ है, चमाचम तरिकाले नै कुदाउँछ। अब भन्नुपर्दा यहाँ पनि एकछिन कहाँनिर पो एउटा हाँडी घोप्टे छ भन्थ्यो, बाबा कसकोमा पो यहाँ एक तले घर त तिमीहरूकोबाट त अस्ति लैसकेको होइन, अलिक परतिर, अलिक परतिर हो। ल ल चमाचम अलिक परतिर पनि छ भन्दै हुनुहुन्छ दिदीले पनि। त्यहाँ पनि अब यसो डटपट हान्नु पऱ्यो, मुद्दा मिलाउनु पऱ्यो। रातिखेरि अलिकति भ्याइएन पनि होइन, अँध्यारोमा अब सुँगुरहरू पुरै ढोल जस्तै देखिन्छ, अनि उठाउनु जाँदा चाहिँ पुरै झ्याम्टा जस्तो देखिन्छ क्या। फेरि बिहान उठाउनु जाँदाखेरि कालो चिज जे पनि राति चाहिँ अँध्यारोमा ठुलो देखिन्छ होइन। यहाँ 47,500मा मुद्दा मिलाएको चाहिँ अब बिहानै लुक्स हानेको खास चाहिँ, त्यो भएर पनि मुद्दा मिलाइयो होइन। अब यहाँ भाइहरूलाई चाहिँ पहिले चमाचम तरिकाले पहिले यता हाँडी घोप्टे भएकोतिर लाने हो, अनि त्यहाँबाट उठाएर चाहिँ उठाउँदै गर्छ उनीहरूले। म यतापट्टि मुद्दा मिलाउँदै पनि गर्छु। हेरौँ कत्रो छ हाँडी घोप्टे, लेडिज हो, बबालै छ, चमाचम नै छ भन्दैछ यहाँ होइन। ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हिजो मुद्दा मिलाएको नाइटमा आएर लेटाङ बस्ती जबरजस्ती भने यस्तै नाइटमा मुद्दा मिलाइयो हाँडी घोप्टे है। अब हाँडी घोप्टे यहाँनिर छ। अब अहिले चाहिँ उठाएर लानुपर्ने, बिहानै म जगटाउँदै लान्छु यिनीहरूलाई पनि भनेको थिएँ, तर अब बिहान नेपालीको है, अब त्यही त हो। अब समय भन्ने बित्तिकै हुँदैन पनि, अब भनेको टाइममा हुँदैन। अहिले चाहिँ अब उठाउन आएको छौँ। अब हाँडी घोप्टे उठाएर चाहिँ हामी चमाचम तरिकाले यहाँबाट चाहिँ फेरि पल्लोपट्टि घरमा पनि दुई घर परतिरपट्टि पनि बबालै छ, आउनु नि लोक छान्नु। हिजै बेलुका भन्दै हुनुहुन्थ्यो, अब अहिले एकछिनमा उठाउने हो। ल भाइ बाल्कुनीमा छ नि हाँडी घोप्टे चाहिँ बाल्कुनीमा छ, चट्ट यो खोर्ने यतापट्टि खोल्ने ओर्ने टक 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 बिस्तारो झार्ने। अब अलिकति चारो दिने हो कि दिदी? दिदी चारो अलिअलि दिनुहुन्छ कि त जाने बेलामा पङ्चर हुने बेलामा? तर चारो त घिचिसकेको रहेछ, डोडमै रहेछ। लु बाँध भाइ बाँध, सजिलो छ, एकदम सुक्खा छ खोर पनि। लु लु लु, म अब परतिरपट्टि जान्छु होइन, त्यहाँको पनि लुक्स हान्नु पऱ्यो, कत्रो छ हेर्नै पऱ्यो नि त। अब बोलाएको छ त्यहाँ पनि, हिजै बोलाएको राति चाहिँ अब भने नि मैले, ठुलो देखिन्छ, हरेक चिज ठुलो देखिन्छ। अब यता हाम्रो दिदीलाई मकै सकै मुद्दा मिलाएर म परतिर पल्लो गाउँतिर 2-3 घर परतिरपट्टि होइन, दुई घर परतिरपट्टि जानुपर्ने छ है। पल्लो घरको नरे ओल्लो घरमा सरे भने जस्तै चाहिँ अब हामी पल्लो घरबाट पनि ठ्याक्क ओल्लो घरमा हामी आइसकेको छौँ हाँडी घोप्टे लुक सार्नु। के छ हौ बाबै खबर?
यस्तै छ है भाइ,
मकै त सबै घुनले घिचिसकेछ नि।
यस्तै सकिएको छ।
यो त हाइब्रिड मकै नि बाबै, हाइब्रिड होइन, लोकल पनि खान्छ है।
खाइदिएको अनि लोकल हो, सबै लोकल।
हेर त सबै घुनले सिद्ध्याएको छ हौ, के साह्रो छ्या। लोकल त नखानु पर्ने होइन र बाबा यो।
खान्छ हौ, कुनले खाइहाल्छ नि।
अनि यो घुन चाहिँ कसरी आउँछ हौ, छक्क पर्छु हौ म। यो यस्तो यो भित्र चाहिँ कसरी आउँछ हौ घुन?
खै कसरी आउँछ आउँछ, अब यो थाहै छैन कसरी आउँछ, कहाँबाट आउँछ, कसरी आउँछ।
थेत्तेरी घेर साफै बनाइसकेको रहेछ नि। यो लोकलै हो त बाबा, यो त हाइब्रिड जस्तो लाग्छ त हौ मकै त।
यहाँको लोकल, सबै लोकल, हाइब्रिड छैन मसँग, सब लोकल हो।
होइन हौ बाबा, यो हाइब्रिडै हौ मकै, यो यस्तो सेतो हुँदै हुँदैन नि, हाइब्रिड मकै हो नि हौ बाबा, यो लोकल त होइन हौ।
लोकल हो, कस्तो झार्छु कि हाम्रो घरको बिउ म अब राख्ने। हाइब्रिड त मैले उहिले सबै सकेको हाइब्रिड त।
अगाएको ल बाबाले म यता लागेँ ल। यहाँ छ अरे एउटा हाँडी घोप्टे। हाँडी घोप्टे कि हाँडी घोप्टे नि चाहिँ हेर त, यी टमाटरहरू पनि यसपालि टमाटरले दह्रो भाउ पाउँछ होला हौ, 120 रुपियाँ केजी छ। आँगन आँगनमा पनि फल्छ, अब माटो मलिलो है यहाँको। ए एउटा त यहाँ त अनि चराले घिची पनि सकेको रहेछ त लु। यो पाकेको त देखि नसक्दो रहेछ चराहरूले नि। हेर त कस्तो मजाले घिच्दो रहेछ हौ लो, खत्तम भएछ हौ। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे। अब यहाँ हाम्रो दिदीकोबाट पनि अस्ति नै पनि लगेको, यता पनि पाएको रहेछ हौ। टमाटर फुटेछ नि त दिदी, कुहिएछ पनि, पाकेर पनि कुहिएछ तपाईँको टमाटरहरू त।
ऊ चराले खाएको होला नि भाइ।
चराले घिच्छ पनि नि। लु यतापट्टि यहाँको हाँडी घोप्टे। ओहो डाइनोसरको बच्चा पनि रहेछ त, खोइ माउ चाहिँ डाइनोसर केटा कि केटी हो यो? केटी। ए यो सुँगुर दिदी, आमा यो त अनि सानो छ त हौ अनि।
सानो छ,
यो त अनि कम्मर बारुली पनि रहेछ फेरि नि, ढाड भाँचेको रहेछ क्या। ढाड भाँचेको चाहिँ मासु नै पर्दैन हौ दिदी यसको। यो
यो जाडो भएपछि साह्रो दुब्लायो।
यस्तोमा मासुै हुँदैन क्या यो ढाड भाँचेको सुँगुरको नि। यो त माउ पाल्नु पनि पाप लाग्छ नि तपाईँहरूलाई। यस्तोले नि पछि त्यो बच्चा भएपछि यिनीहरूको त थुनहरू सब घिस्रिन्छ क्या, अनि अनि
पाल्दिनँ म, यो दसैँमा खानु भनेर ल्याएको थिएँ होइन, खानु हुँदैन रे, फेरि बिरामी भएर घरमा।
अनि घाउ पनि हुन्छ। लुतो निस्केको रहेछ क्या दिदी, लुतो निस्केर चाहिँ तपाईँको यो सुँगुर नि, लुतो दुब्लाको हेर्नु त, यसको सबै जिउहरू सबै फुस्रो, ऊ खुट्टा हेर्नु न, ऊ खुट्टा
लुतो, त्यो लुतो भएको हो।
लुतो दिदी, यो सबै यो लुतोहरू यो आम्मामा डाम्री छ यी पुच्छरतिर यो सबै लुतो हो दिदी।
कहिले त सानैदेखि छ त यस्तो भाइ।
होइन लुतो दिदी, लुतो नभइकन यस्तो हुँदैन क्या सुँगुर। तपाईँले बरु के गर्नु भने एकपल्ट सुई हानिदिनु हौ दिदी लुतोको, जुगाहरू पनि निस्किन्थ्यो बरु। त्यो सुई हानेपछि नि जुगा पनि निस्किन्छ, अनि त्यहाँदेखि तपाईँको यो चिलाउने पनि हराउँछ। अब सुँगुर बसेर खाइसकेपछि सुत्यो भने मोटाउने हो नि त सुँगुर त।
खै अब बिर खोजेर पनि होला हौ दुब्लाएको।
होइन, तपाईँले त्यो लुतोको सुई हानिदिनु भयो भने यो 15 दिनमा सर्लक्क फेरि फेरिन्छ दिदी, 15 दिनमा। अब हामी त व्यापारी नाथौँ, हामीले त अब त्यो तपाईँले दिनुहुन्छ भने पनि लगेर काटिदिन्छौँ होइन काट्नुको लागि त। तर अब यो अलिक सानै छ, अब मासु त्यस्तो छैन। अब यो लुतोले गर्दा चाहिँ बिचरालाई निन सुत्नु पाउँदैन, रातभरि पनि खऱ्याङ खऱ्याङ हुन्छ होइन, दिनभरि पनि खऱ्याङ खऱ्याङ, त्यो भएर चाहिँ हो क्या यस्तो भएको। यी सबै यसको पछाडि पछाडि यतापट्टि हेर्नु न रातो भएको सबै लुतो हो क्या दिदी। कि कतिमा चाहिँ मुद्दा मिलाउनु त लु भन्नु, लानु भन्नुहुन्छ भने लगिदिन्छु
कति लाउनुहुन्छ त भाइ?
भन्नु त तपाईँले चाहिँ।
तपाईँ चाहिँ कति लाउनुहुन्छ भन्नु?
अब मैले भन्दा पनि यस्तो क्या, तपाईँ बेच्ने मान्छेले भन्नु पऱ्यो नि त यति भनेर, अनि यति भनेपछि
म त 20 भन्छु, 22 भन्छु, 25 भन्छु,
त्यही त भन्नु न, भन्नु त जति भन्दा पनि भयो पाउँछ, भन्नु पायो मेरो दिदी, नभन्नु होइन भन्नु होइन, तर मासु चाहिँ कति छ भनेर तपाईँहरूलाई पनि यसो अड्कल त हुन्छ नि त, सुँगुर बेचिराख्ने मान्छे थाहा हुँदैन त तपाईँहरूलाई।
त्यति थाहा हुँदैन हौ भाइ मलाई।
हेर्नु यो सबै दुब्लो भएर क्या, हेर्नु त यो खप्टेको हो। यो 2-4 दिन पाल्नु हौ दिदी ल, यो हुँदैन क्या दिदी, अहिले त माउ जस्तो पो देखिन्छ त, अलिक दिन पाल्नु। 15 होइन तपाईँले दिदी 15 दिनसम्म एकपल्ट सुई, जुगाको सुई 250 कति पर्छ कि त्यो सुई हानिदिनुहोस्।
त्यो पिर खोजेपछि त्यस्तो भयो, हिजो पिर खोजेर नि यस्तो भएको।
सुई हानेको 15-16 दिनमा हेर्नु तपाईँलाई सुँगुर चारो दिउँ दिउँ आउँ आउँ जस्तो हुन्छ। अहिले तपाईँलाई त्यो अलिकति मन उयो भएको हो कि सुई हानिदिनु क्या लुतोको, अनि चाहिँ मारेर लान्छु ल दिदी। सानो सानो पनि भयो यो। ल साथीहरू, हाम्रो दिदीकोबाट पनि मैले लगी नै बस्थेँ हाँडी घोप्टीहरू। यो चाहिँ अलिकति सानो सानो दुब्लो चाहिँ भयो भनौँ न, सानो भन्दा पनि दुब्लो भयो।
त्यो भएर पनि मैले लानु सकिनँ दिदीको। अब 15-16 दिनसम्म चाहिँ यसो सुई हानेर हेर्नु, जुगा सुगा पनि निस्किन्छ, त्यहाँदेखि चाहिँ बबालै हुन्छ पनि भनिदिएँ है। अब यति भन्दै चाहिँ हाम्रो केटाहरूले हाँडी घोप्टे लोड गर्दैछ। आम्मामा कसरी लोड गर्दैछ केटाहरूले यार। ल फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम beautiful lovely super hit UK army भिड्ने खालको स्विट 14को चाहिँ बबाल खजनाहरू टु पिपल ह्यान्डसम भने एउटा चाहिँ लेडिज पनि भन्दैछ। हाम्रो काला सोना भतिजले चाहिँ सम्झेर चाहिँ हामी यहाँ मुन्डेको छौँ भने अब हेरौँ हाँडी घोप्टेको बेबी चाइल्ड कत्रो कत्रो छ। यही हो। ओ my God, so sorry. यसपालिको त अनि खोइ त बढेकै रहन्छ त हाँडी घोप्टे त अनि भयो भतिज।
बेला नि भएको छैन नि त, ढल्केन
यो त जिङ्रिङ्ग खालको रहेछ हौ भतिज, यो त अनि हुँदैन
जाडोमा त जिङ्ग्रिङ्गै त हुन्छ त नि,
धेरै नै धेरै धेरै।
जाडोमा त सकिहाल्यो।
दुईवटा बुच्चा,
यो सानो चाहिँ
ऊ त यो त भुनी हो, यो चाहिँ
यो सानो भुनी
ऊ त्यसको चाहिँ खुट्टा बिग्रेको छ, ऊ त्यो पल्लो छ
कुनको? अँ हात्ती बाहिर नि रहेछ हो।
होइन, खोच्याङ खोच्याङ रहेछ।
खुट्टा पनि बाङ्गो बाङ्गो चन्द्रे बाङ्गो बाङ्गो जस्तै रहेछ।
के भएको छ खुट्टा यसको?
के भएको त्यस्तो त के होइन त यो।
होइन बिग्रेको होइन होला।
त्यो मुनि नटेक्दो रहेछ क्या राम्ररी चाहिँ, त्यो मुनि त्यो यस्तो भयो क्या फुकेर त्यो दुख्यो।
ए अँ अँ यसपालिको सुँगुरको चेचिसै बिल्ला बिल्ला रहेछ हौ भतिज। यो त लानु पनि गिदी नै हुन्छ। कस्तो खालको सुँगुर पाठा हेरेर किने हो? सधैँ त राम्रो हेरेर किन्थ्यौ त हौ पाठाहरू पनि हौ।
यो कीर्तिमानबाट लिएर आएको।
कीर्तिमानबाट गाउँले पाठा? ए कस्तो खालको सुँगुर, जुगाको दबाई खुवाएको छैन कि हौ? गाला पनि चुच्चो चुच्चो छ त हौ यिनीहरूको त हौ। हँ यो त यस्तो होइन त, जुगा पऱ्यो भने मात्रै चुच्चो हुन्छ क्या चाक हो।
धेरै
जुगाको दबाई पनि नघिचाएको रहेछ।
कति राख्नु भएको छ? एउटा चाहिँ ठ्याक्कै हामीलाई हुने खालको रहेछ होइन भाइ,
उयो पल्लो
पल्लो र यो बिचको जुनै हो नि, यो बुच्चामा दुइटामा कति दिएको होला र?
कति राखेको छ भतिज तिनवटाको भन त एकपल्ट?
अब 40 भनौँ।
40। आमा 13 त्यहाँ 39 40। उकालो धेरै उकालो। यो भुनी त तिम्रो जाँदैन त्यत्रोमा त।
यो चाहिँ कहाँ त्यति अब त सबै गरेर त अब यसको तौलेर यो जाँदैन।
त्यो दुईवटा चाहिँ देऊ न 20,000मा बरु, बुच्चै बुच्चा होइन दाइ?
यो चाहिँ के गर्नु त नि,
यो पाल न नि।
एकैचोटि तिनटै फालिदिनु
होइन, त्यो यो अलिक दिन पाल्दा अलिक चारो पनि पुग्छ, अलिक ठुलो पनि हुन्छ।
होइन।
त्यो दुइटा चाहिँ तपाईँको सुँगुर अब जति पाल्दा पनि बान पुग्यो जस्तो लाग्यो सुँगुर हेर्दा चाहिँ। यो सुँगुरको मोडल हेर्दै बान पुगेको यो सुँगुर, यो सुँगुरले नपाएको नि तपाईँको यो बिहाकोसँग लगभग 8-9 महिना धेरै भइसक्यो यो सुँगुरले।
हो भयो।
तपाईँ ल्याएको 7-8 महिना भइसक्यो होला मेरो विचारमा।
8 महिना त भएको छैन।
फेरि सिङ्गलाङको सुँगुरहरू परेछ क्या सबै।
सिङ्गल आङ्गो डबल आङ्गो सुँगुर सानोदेखि पाठा डबल आङ्गो हाले त्यस्तो यस्तो यो यसको यो हेर्दा नि अस्ति मैले ल्याएको सुँगुर कस्तो थियो भाइ पाठाहरू होइन, आमामामा त्यस्तो हुनु क्या पाठा।
हो
अनि सुँगुर पनि त्यस्तै आउँछ पछि ठुलो हुँदै गएपछि
यो त अनि बेच्नु पनि गाह्रै हुन्छ भतिज, किनभने नि भालु खुट्टे छ कि सबै।
सबै भाइ।
भालु खुट्टे भएपछि अब भालु खुट्टे प्लस अब हेर न भुँडी कत्रो कत्रो छ यिनीहरूको।
यो त
यो लानै खोज्दैन क्या, हतपत किन्दैन,
मार्न मात्रै हुने हो, यो मार्नुकै लागि मात्रै हुन्छ, यो पाल्नेले लाँदैन, यो
लाँदैन, पाल्नेले लाँदैन।
लाँदैन त
लाँदैन, यो पाल्नेले यो त नि यो पाल्नेले कुनै हालतमा लाँदैन। यसको यो बान पुगिसकेको सुँगुर हो, काट्नेले मात्रै हो।
यो माउ पालेर लग्यो भने मात्रै यो
यो
माउ पाल्नेले पनि कहाँ लान्छ त भतिज? माउ पाल्नेले पनि खुट्टा टिक्रिक्क टेक्ने हेर्छ क्या। यो भालु खुट्टे सुँगुरहरू हेर्दैन नि त, त्यो पनि सिङ्गलाङको हेर्दैन,
सबै भालु फुटेको सुँगुर। तपाईँको जति भालु फुट्यो आयो नि त्यो मुनिको पैँताल जुन यो अहिले खच्याङ खच्याङ गरेर हिँडेछ नि, हो त्यस्तो भएपछि तपाईँको यो दुखेपछि नि सुँगुर हो त्यस्तो गर्छ क्या फेरि।
बसिहाल्छ।
मासु मात्रै हुन्छ त्यसको। हेर्नु त्यो हग्दा त कस्तो अगाडि खुट्टा सबै गइरहेछ पछाडि सुँगुर। लु दिनु
कतिसम्म चाहिँ दिने लु भतिज? 20,000 बोल्दै मैले त राम्रै दाम बोल्दै। अब दाइ लाल दाइ के बोल्नु है तपाईँ पनि। मैले चाहिँ यसो विचार गर्दाखेरि अब काट्दाखेरि पनि लगभग लगभग त्यति नै 20-25 केजी नै पुग्ने हो मासु, बेच्दाखेरि पनि बेच्नु सक्नु भने बेच्नु, अब मलाई त हुँदैन।
हामीले चाहिँ यसो काटी खानु मात्रै हो आज नयाँ साल भनेर मात्रै
दाइहरूले चाहिँ नयाँ सालमा लाने अरे क्या भतिज। ठिक्क तपाईँले फोन गर्नुभयो कि निरुवा दाइले फोन गर्नुभयो, ठिक्क भतिज र म सँगै थियौँ। अनि लु भतिजकोमा छ हौ
होइन। यो दुइटा मिल्यो भने भाइले एउटा लान्छ होइन, होइन तपाईँ एउटा लानु, हामी एउटा लानु,
होइन, म त लाँदिनँ हौ दाइ।
दुइटै काट्नु अनि हामी
ढुङ्ग्रा पनि लाने नयाँ सालमा हौ। ए भइहाल्छ नि होइन भतिज?
बरु यो ल तिनटै फेरि बेच्ने, फेरि समस्या त्यहाँनिर छ क्या।
फेरि दुईटा नबेच्ने र तिनटै बेच्ने र के गर्नु? होइन दुइटा मिलेर ल भदैलाई ठिकै छ, दुइटै लगिदिउँ न हामी होइन, एउटा उताबाट ल एउटा पैसा ल खोरमै राखिदिउँ ल मिल्यो भने।
दुईवटा लान्न, दुईवटा
तर दाम त तपाईँले दिएको दाम ठिकै हो, योभन्दा त गाह्रो।
होइन, 20,000 त ठिकै नै हो दाइ।
भुँडी यो ब्याउने सुँगुर जस्तो छ, भुँडी हेर्नु कत्रो यो
भुँडी ठुल्ठुलो छ,
चारो खायो भने
आन्द्रा भुँडी धेरै आउँछ क्या यो सुँगुरमा, भुँडी
भुँडी ठुलो होइन, सिङ्गलाङको सुँगुर हो कि
मासु कति नै आउँदैन यसमा,
सिङ्गल होइन होला।
होइन भतिज? सिङ्गलाङको, सबै सिङ्गलाङको यो सबै, नत्र ढाडे यस्तो हुनुपर्छ।
सबै सिङ्गल छ।
हेर न उहाँ चाकमा कत्रो फुलिएको छ, यता हेर त यहीँ यसको चाक कत्रो फुलिएको छ छैन।
यहाँ यसको गर्दनमा हुने, गर्दनमा मासु एउटै देखाइदिन्छु उनीहरूको सुँगुर चाहिँ। लु हुन्छ भने भरे नै उठाइदिन्छु म सुँगुर त।
यो लड्की पनि उठाइदिनु नि त, 2600मा दिनु नि त, लड्की लड्का सबै तिनटै हौ।
लड्की त
लड्की बिक्री नै हुँदैन हौ भतिज अहिले फेरि क्या, मेन चाहिँ
काट्ने होइन क्या, हामी त खानेको लागि हो क्या,
हामी त खानुलाई खास त अझ एउटा मात्रै देख्ने हो।
उनीहरूलाई चाहिँ खानुको लागि मात्रै हो।
एउटा लागि खानुको लागि
अब भतिजको विचार के छ है, अब मुद्दा मिल्यो भने दिनु, मुद्दा मिलेन भने त मैले केही पनि भन्दिनँ। सुँगुर त एउटा पर पनि छ, लड्की हो कि दाइ?
होइन, लड्की हामी नब्याएको हुन्छ मलाई
नभएकै छ पर। म चाहिँ दाइलाई नै खोजी माग्दै थिएँ सुँगुर, फेरि दाइले चाहिँ फेरि उल्टै होला फोटो।
होइन। हामी ठुलो त भेट, ठुलो त तिन ठाउँ चार ठाउँ छ ठुलो त, तर हामीले
होइन, ठुलो त छ नि।
ए ठुल्ठुलो चाहिँ म चाहिँ अब त्यता मुद्दा मिलाउनु जान्छु अहिले।
ठुल्ठुलो छ। ऊ ह्याप्पी भयो।
ल फाइनली साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक छान्नुको लागि याम दाइले पनि खेरुवाबाट बोलाइसक्नु भएको छ भने म याम दाइको हाउसमै ढुङ्ग्री पनि सकेको छु। अस्ति अब 19,000 मुद्दा मिलाएर यहाँको पनि हाँडी घोप्टे लिएर गइसकेको थिएँ है। बवाल ब्युटिफुल लभली सुपर हिट पप खालकै थियो, विश्व सुन्दरी मदर्स पाल्नु लायकको। तर त्यसले चाहिँ कोही नखोजेर चाहिँ त्यसलाई मासेको पनि भन्नुभएको थियो दाजुले होइन, लगेको भने अब यहाँ तल्लोपट्टि उहाँकै आफ्नो भाइकोमा पनि बवालै छ हाँडी घोप्टे भन्दै हुनुहुन्छ याम दाइले। अब हेरौँ कस्तो छ है, चमाचम नै होला। दाजुले मलाई देखाउनु लागि अघि अघि लाँदै पनि हुनुहुन्छ। कसले पो यो दुना भैँसीहरू गाईहरू बेच्ने कसैको छैन पनि भन्दै थियौ मलाई, हो बेच्नुहुन्न होला नि?
गाई त होइन, बाख्रा चाहिँ बेच्छु।
ए बाछा चाहिँ, ए बाछा चाहिँ बेच्नुहुने? ल म बाछा किन्ने मान्छे पनि यहाँ पठाइदिन्छु एकजना।
हुन्छ।
ल मलाई यहाँ सोधिदिनु नि भन्दै थियो, अब भेट्दाखेरि त म त लगाइदिइहाल्छु टिकटक हुँदी पनि होइन। ए यो चाहिँ हो दाजु, यो त सानो छ नि हौ दाइ
होइन, चाहिँ अलिक सानो, अग्लो चाहिँ अग्लै हो।
सुँगुर। सुँगुर सानो हो यो, तपाईँको जस्तो त होइन नि त।
हाम्रो चाहिँ अलिक भ्रष्ट थियो।
तपाईँको त डबल लाङको पनि झ्याप्प परेको पनि हो, मोटो पनि हो नि, मजाको हो नि। यसको चाहिँ अलिक मासु छैन। खै एकपल्ट ट्याक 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 हानेर यसको साइडबाट पनि हेरौँ। उता जा कान्छा। सानै रहेछ नि सुँगुर। यतापट्टि ए हजुर, यतापट्टि चमाचम। त्यता चाहिँ छ कि छैन हाँडी घोप्टे बेच्ने? छैन।
छर्नु चाहिँ तर बेला भएको छैन।
दिदी अनि
त्यो दुइटो ए
त्यो पनि मदर्सै होला नि होइन? यो पनि मदर्स, यो त ब्याग बोकिसकेको रहेछ, ब्याउनु आँटेको होला।
पछिलाई हुन्छ नि फेरि। अब म त पाल्यो भने त पछि फेरि
दिदी अनि कतिमा चाहिँ लाने हौ यो त? सुँगुर दाजुको भन्दा सानै हो होइन। सुँगुर चाहिँ दाजुको मैले 19,000मा लगेको, त्यो चाहिँ अलिक ठुलै हो। यो धेरै भयो भने 35 देखि 38 केजी चाहिँ पुग्छ दाजु, त्योभन्दा उकालो जाँदैन,
एक मन पुग्दैन।
पुग्दैन दाजु, पुग्दैन। पिसाब पनि फेरो होइन, राम्रो होइन, मुद्दा मिल्दैन पिसाब फेरो भने बरु हक सानो भने हक सानो भने मुद्दा मिल्छ कि।
राम्रो भयो।
लु दिदी भन्नु त ठ्याक्क मुद्दा मिलाएर भनिदिनु भाइ, अब आइहाल्यो होइन। दाजुले फेरि मलाई दाइले बोलाइसकेपछि म मुन्टिनु पर्ने नै हुन्छ क्या, किनभने दाजुले चाहिँ मलाई हरेकतिरबाट पनि सहयोग गर्नुहुन्छ क्या दाइले। अब हाम्रो मम्मीले काट्नुभएको डाइनोसरको मासुहरू पनि ल्याएर यता बेचिदिनुहुन्छ दाइले। समाजसेवी गर्नु गाह्रो चाहिँ गाह्रै हुन्छ।
गाह्रो न
अब वडा सदस्य मान्छे जस्तो होइन, अब सेवा गरेन भने फेरि हुँदैन पनि।
मान्छेलाई यताबाट पनि सेवा गर, अब उता पनि सहयोग गर।
गर्नु पर्यो दुईतिर दोहोरै गर्नुपर्छ त, दोहोलै हुन्छ नि दोहोलो बिचरा।
हो त, दोहोरै हुनु पर्यो नि।
मलाई पनि त नि अस्ति म पनि माटोमा गएँ, यसो कार्यक्रम हेर्नु गएँ, मलाई त सचिवमा पो राखिदिएको रहेछ। लु है सचिव त म त जान्दिनँ। अब जम्मा जम्मी 9मा 2पल्ट पढेको, 10मा एकचोटि पढ्नु चाहिँ पढेको, 28 क्लाससम्म चाहिँ पढेँ।
तर अब आफूले लेखेको अक्षर आफै फेरि पढेर सुनाउनु पऱ्यो नि त, त्यो सचिव भइसकेको
गाह्रो।
त्यो म सक्दिनँ, मलाई सचिव सचिव भइनँ, मलाई त्यस्तो कुर्सी सुर्सी मलाई चाहिएन पनि। यसरी सहयोग अब कुर्सी ओगटिसकेपछि होइन काम पनि देखाउनु पऱ्यो गरेर, अनि म सक्दिनँ पनि, लु कसलाई बनाउँछौ बनाऊ, म चाहिँ अब आउने हेरिदिने समर्थन चाहिँ गर्छु भनेर भने।
साधारण होइन। सचिव नले कार्यक्रम चलाउनु पर्छ कति गाह्रो हुन्छ।
हो त अनि दाइ, अब तपाईँहरूले कम्ती गाह्रो छ त, अब तपाईँहरू सदस्य मान्छे गाउँमा यसो साह्रो गाह्रो पऱ्यो त्यता कुद्नै पऱ्यो, यताउति केही गर्नु पऱ्यो, सरसहयोग उठाउनु पऱ्यो, कुद्नै पऱ्यो, बिरामी हुन्छ के हुन्छ बोलाउँछ, गाह्रो हुन्छ नि हौ, जानु पऱ्यो, हरेक ठाउँमा कुद्नुपर्छ।
बिरामी हेर्नु जानु पर्यो, बिरामी हेर्नु जानु पर्यो, मरेको ठाउँमा जानु पर्यो, मनाउनु।
दाइलाई पनि गाह्रो छ, त्यो भएर चाहिँ म चाहिँ अब त्यसोतिर गइनँ। मेरो दिदी कतिमा लानु भन्नु त? सुँगुर पनि दुब्लो चाहिँ दुब्लो दिदी तपाईँको।
हाम्रोभन्दा कति 2000 जति चाहिँ घटाइदिनु नि त भाइ, 2000 जति घटाएर।
हजुर 17,000मा? 17मा त अलिक सक्दिनँ हौ दाइ, यो दुब्लै छ क्या तपाईँको डबल आङको सुँगुर यो सिङ्गल आङ जस्तै हो कि बुच्चा?
होइन, बुच्चा हो नि त।
मैले बुझेँ कि बुच्चा चाहिँ बुच्चा हो। यसो गर्नु नि दिदी, 17 नभन्नु कि 16,000 दिन्छु।
जाडोमा अलिक
अहिले एकछिनमा म भाइहरूलाई बोलाउँछु टेम्पो लिएर, अनि लगी पनि दिइहाल्छु ल। म त उहाँ पर जान आँटेको थिएँ नि दाइ बुधबारेतिर, त्यहाँ पनि 6-7वटा सुँगुर उठाइदिनु पर्ने छ, आइज कि आइज भन्छ अब बिचराहरूले होइन, बोलाएको ठाउँमा जानु पनि पर्छ, नहुँदाखेरि गाह्रो हुन्छ।
अब कोही बेला फेरि सुँगुर नभेटाएको बेला दिनुपर्छ होइन।
मन राख्नु मलाई यति गाह्रो छ। सुँगुर अहिले पनि खोरमा 7-8वटा छ दाजु, अब ल्यायो जुत्देर
फेरि यो त मासु हतपत जाँदैन, अनि पाल्नुपर्छ।
जाँदैन, पाल्नुपर्छ नि, गाउँ गाउँमै काटेर हिँड्नु थालिसकेको छ बिचराहरू, के गरोस् त हौ, हो कि नै भन्नु त?
यहाँ फेरि माउ लाँदैन कि खालि, यहाँ माउ त 300 रुपियाँ किलोले।
माउ लगाएर लगाएर हो नि त हौ, बिचराहरूको बिजोगै छ, बिजोग बिजोग। लु दिदी आउनु ल, अहिले एकछिनमा 2-2:30 बजे 3 बजेतिर म पनि भात खाएको छुइनँ, अहिले भातसात घिचेर आउँछु अनि बरु उठाइदिउँला।
1 केजी मासु दिनु नि त भाइ।
ल ल ल लु लु दिदीले पनि भन्नुभयो, लु अब दिनै पऱ्यो नि, के टेन्सनै छ। ल अब दिदीलाई 16,000मा मुद्दा मिलाइयो, अब दिदीले पनि यसो 1 केजी चाहिँ दिनु है भन्दै हुनुहुन्छ, अब दिनु पनि पर्छ होइन।
फैसला भयो।
फैसला मुद्दा मिलो, अरू बेला पनि चाहिन्छ होइन। ल स्पेसली चमाचम ब्युटिफुल लभली सुपर हिट घडी चराको सासूको छोरीले बनाएको मासुको अचार चाहिँ कुवेतबाट पनि हाम्रो चेलीले, बुढी बोजू चेली, टिकटक आइडी उहाँको चाहिँ बुढी बोजू छ होइन, उहाँले चाहिँ अर्डर गर्नुभएको छ। अनि अकबरे खोर्सानीको पेस्ट, यो चाहिँ अब बवालै छ है, यो नयाँ प्रोडक्टमा हाम्रो एकदम स्पेसल छ अकबरे खोर्सानीको पेस्ट पनि यति मिठो छ। मैले चाहिँ अब मायाको कोसेली स्वरूप टिका प्रसाद राई दाईलाई पनि युके पठाइदिएको थिएँ पहिलोचोटि पनि होइन, उहाँले चाहिँ एकदम रुचाइ पनि दिनुभयो, फेरि पनि पठाइदिनु नि भनेर चाहिँ फेरि पनि मैले मायाको कोसेली पठाइदिएको थिएँ है। भने हामीसँग अब यो डल्ले खोर्सानीको पेस्ट होइन, यो चाहिँ नुनमा डुबाएको पनि पाइन्छ होइन, तेलमा डुबाएको पनि पाइन्छ। हजुरहरूलाई चाहियो भने सम्झनु होला, हाम्रो लाटागाडा फ्रेस हाउसमा चाहिँ एभाइलेबल पनि हुन्छ। अनि हजुरहरूलाई बेच्नुको लागि चाहियो भने पनि हामीले चाहिँ अब सुपथ मूल्यमा हामी दिन्छौँ है। धेरै धेरै धन्यवाद हाम्रो चेलीलाई यसरी लाटागाडा फ्रेस हाउसको भ्लग हेरेर माया गरेर अब हाम्रो सासूको छोरीले बनाएको मासुको अचारलाई चाहिँ हजुरहरूले रुचाइदिनु भएको छ, एकदम बिग रेस्पेक्ट छ हजुरलाई है, एकदम माया छ।
अनि कि यहाँको यहाँ के अरे मगरपाले दाइलाई सेकुवा भन्नुहुँदैछ कि कुखुराको 5 केजी के छ भिडियोमा
यसरी नै साथ सपोर्ट पनि दिनु होला। अनि त्यसै गरेर हाम्रो भाइहरू पनि लाटागाडा फ्रेस हाउसकै सासूको छोरीको मासुको अचार डाइनेसोरको आधी केजी लिन आउनुभएको छ भने एलेक्स लच्छी मार्का पनि हाँडी घोप्टेको डेलिभरी गरिदिनु पर्ने।
छातीको मात्रै सबै पखाका त सबै मैले 3 केजी
आज चाहिँ अलिकति नभ्याएको अवस्था, किनभने लाटागाडा फ्रेस हाउस पनि एकदम बिजी व्यस्त आज है। न्यु इयर पनि ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु सम्पूर्ण अल टिमलाई है, एकदम माया छ स्पेसल। अब आजको दिन चाहिँ अब नयाँ वर्ष भएकोले गर्दा पनि हामीले पनि भ्यायौँ सर्भिस दिनु पनि भ्यायौँ। अब भाइलाई पनि भोलि लच्छी मार्का भोलि डेलिभरी गरिदिन्छौँ। अब यहीँबाट गाडी पनि जान्छ होइन, त्यो भएर भनेको छौँ। उहाँहरूले पनि हुन्छ दाजु भ्याउनुहुन्न भने भोलि नै गरिदिनु न भन्ने खालको पनि कुरा गर्नुभयो होइन। हजुरहरूको साथ सपोर्टले मायाले गर्दा पनि हामी यहाँसम्म आएको छौँ। यसरी नै माया गरिदिनु होला बुढी बोजू चेली है। फेरि पनि लभ you छ, माया छ। फेरि पनि लाफा सेकुवा कर्नरलाई 15 केजी डेलिभरी दिनु लागि सेकुवाको मासु है बवाल चमाचम चल्दो रहेछ। लाफा सेकुवा कर्नर पनि एकदम लभली सुपर हिट स्पेसल भनेको चाहिँ यहाँको चाहिँ सेकुवा नै हो साथीहरू होइन। हजुरहरू पनि मेरो भ्लगहरू धेरै टाढा टाढाबाट हेरिदिनुहुन्छ, यसो लेटाङतिर मन्टिँदै हुनुहुन्छ भने लाफा सेकुवा कर्नर पनि मोन्टिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम।